श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। अखण्डला मण्डलाकारं व्याप्तमेन चराचर तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढ पतन्ते नरकार्णवे यद्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। नमो शान्ताय शुद्धाय प्रमृडाय च आत्मरामाय शान्ताय कैवल्य पतये नमः। नमः कमलनाभाय नमः कमलमालिनी नमो कमलपादाय नमस्ते कमलेक्षणः। राधा कृष्ण ओ वन्दे श्रद्धा विश्वासरूपिणौ। परमात्माका मांगल्यमय अमृतहरू आस्वादन गर्दै श्रावण महिना श्रावणी उत्सव भित्र यहाँहरू सबै मङ्गलमय गौरी शङ्कर प्रभुका अमृत झुलन बिहारी सरकार परमात्माका दिव्यमय राधा से झुलन बिहारी प्रभु भगवान शशिशेखरका समीपमा सारा प्रकारका आनन्द प्रदान गर्दै व्रजवनिताहरूका दिव्यमय रसराजमा रमण गरिरहनु भएको छ। झुलन उत्सवको दिव्यमय शोभा जो भूमिभावका भगवान ब्रह्मादि देवहरू शिवादि गणहरूबाट भगवानको यो वैकुण्ठ उत्सव हुने गर्दछ। यो पनि दिव्य दोलोत्सली उत्सव श्रावणमा नै यो उत्सव हुने गर्दछ। सर्वदा श्रावण महिनाको प्रतिपदा तिथिबाट श्रावण महिनाको शुक्ल सुदी पूर्णिमासम्म एक महिना झुलन उत्सव हुने गर्दछ। एक महिनासम्म भवानी शङ्करको पूजा हुने गर्दछ। एक महिनासम्म श्रावण महात्म्य हुने गर्दछन् र यसै बीचमा चातुर्मास्य व्रत जनहरूले लिनुभएको छ। एकाकार भएर ती जनहरूले समय अनुसारका व्रतादिहरू धारण गर्दै भगवान हर र हरिको उपासना अनेक प्रकारद्वारा विधि विधानसँग गरिरहनु भएको छ। सबैको मङ्गल होस्, जय होस्। श्रावणी उत्सवले सबैका घर दैलोहरूमा आनन्द पुगोस्, सुखको साहस मिलोस्, धन सम्पदा ऐश्वर्यादि प्राप्त होस् भन्ने कामना गर्दै श्रावणको माङ्गल्यमय उत्सव AP1 television एवं JNN HD टेलिभिजनबाट प्रभातकालीन प्रस्तुति साधना सञ्जीवनीबाट यहाँहरू श्रवण गरिबक्सियोस्। जसले यो कार्यक्रम घर दैलोसम्म पुर्याउनका लागि हामीलाई व्यवस्था गरिदिनु भएको छ। सबै जनहरूले घरैमा बसेर भवानी शङ्करका माङ्गल्यमय अमृतहरू श्रवण गर्ने सौभाग्य मिलाइदिनु भएको छ। झुलन उत्सवका माङ्गल्यमय गोपनीय निवृत्त निकुञ्जका महाउत्सवहरूका दिव्यमय अमृत रसोस्वादन गर्ने सौभाग्य सबै जनहरूका लागि प्रदान गरिदिनु भएको छ। सबैको इच्छा मनोकामना आयोजक प्रायोजक जनहरू सबैको परिपूर्ण होस् भन्ने कामना गर्दै यो माङ्गल्यमय उत्सव प्रारम्भ हुन्छ। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडोध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। सबै मङ्गलै मङ्गल हो, आनन्दमय भगवानका अमृतहरू छन्। सर्वप्रथम सनत कुमारहरूले भगवान महादेवका समीपमा दण्डवत प्रणाम गर्नुभएको छ र जिज्ञासा गर्नुभयो, भगवान परमात्माको सेवा कुन कुन समयमा कस्तो प्रकारद्वारा गर्दा सहजै जनहरूले परमात्माको गति प्राप्त गर्दछन्, समृद्धत्व सुख प्राप्त गर्दछन्, भयभञ्जन अथवा भयरहित भएर आनन्दले रमण गर्दछन्, त्यस्तो माङ्गल्यमय श्रावणका भगवान शिवका, भगवान हर र हरिका अमृतहरू आस्वादन गराइबक्सियोस्, जसद्वारा जनहरूले श्रवण मात्र गरे पनि सारा प्रकारका विघ्नहरू भाग्दछन्, सारा प्रकारका दुःखहरू समाप्त हुन्छन् भनेर जिज्ञासा गर्नुभयो। शशिशेखर भगवान आशुतोष त्रिपुरारी प्रभुले आज्ञा हुन्छ, हे सनत कुमार हो, भगवान शिवका लागि, परमात्माका लागि माङ्गल्यमय समय सर्वोपरि नै छन्। सम्पूर्ण ग्रहहरू परमात्मा शिवका लागि आराधना गर्न कमजोर छैनन्। सम्पूर्ण महिना तिथि बार नक्षत्रहरू साधक जनहरूका लागि भगवानको आराधना गर्नमा कमजोर छैनन्। तर पनि श्रावण महिनामा विशेष अतिशय भगवान शिवको आराधना गर्ने, भगवान राधा कृष्णदेव जुगल सरकार प्रभुको आराधना गरेर आनन्दमा रमण गर्ने यो विशेष समय हो। यसैले यसलाई श्रवण मास भनेर बताइएको छ। श्रावण मासलाई श्रवण मास बताएको छ। राम्रा चिज सुन्नुहोस्, राम्रो वस्तुको गतिमा प्राप्त हुनुहोस्, राम्रा जनहरूको सङ्गत गर्नुहोस् र राम्रै वस्तुहरूसँग मिलेर दुःख रूपबाट सुख आनन्दमय गतिमा प्रवेश गर्नुहोस्। यो नै कल्याणमय हुन्छ।
वास्तवमा यो नै आनन्दमय हुन्छ भनेर उद्घोष गरिबक्सेको छ। भगवान शिवले आज्ञा भो, शिव शिवेति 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 शिव, हर हरेति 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 हरः। सबै सुन्दर प्रकृतिको गतिलाई आनन्दत्व प्रदान गर्नेवाला र प्रकृतिका सारा गतिहरूका कर्ता, सृष्टिका आदिदैव भगवान शिव म नै हो। त्यसैले सारा देवहरूले, राक्षस आदि दानवगणहरूले, दिव्य मनुष्यहरूले सबैको कल्याणका लागि सर्वदा ज्योतिर्लिङ्गमा श्रावण महिनामा जल अर्पण गर्दछ। बिल्वपत्रादि अर्पण गरेर, अभिसन्न भोजन गरेर अनि सर्वदा प्रकारद्वारा जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रं पशुपतिमीखानं पालहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृष भदछ शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी वन्दे गङ्गा धरमीशं रुद्रं पशुपति मीखानं प्रलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। यसरी स्तुति गर्दछन्। यो सर्वदा प्रकारद्वारा अनेक प्रकारका अडचनबाट आफ्ना कार्य सफल हुन् भन्ने भावनाले श्रावण महिनाभरि यजन गर्दछन्। यसमा पनि विशेष गरेर अब म तपाईहरूका लागि कल्याण हुने सजिलो आइतबारका दिनमा, श्रावण महिनाको आइतबार विशेष गरेर भगवान शिवका लागि असाध्यै प्यारो छ। यो दिनमा पूजा गर्नाले, भगवान शिवको आराधना गर्नाले सम्पूर्ण प्रकारका शरीरका रोग आदिहरू नष्ट हुन्छन्। त्यसो हुनाले यस दिनमा आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्करः 12 नामहरूद्वारा सूर्यनारायणको पूजा गर्नुपर्दछ र बारम्बार रविवारका दिनमा अथवा आइतबारका दिनमा एक छाक नक्त भोजन गरेर भगवान शिवको आराधना गर्नुपर्दछ। सूर्यको आराधना गर्नाले शरीरका यत्शोषणम यत् श्रवणम विदर्हणम यी सारा दुःखहरू समाप्त हुन्छन्। सर्वदा शशिशेखर भगवान शिवको आराधना गर्दै सूर्य भगवानलाई अर्घ्य निवेदन गर्नुपर्दछ र रविवारका दिनमा विशेष स्नान पुरा गरेर सम्पूर्ण दिव्य वेदीहरू बनाएर भगवान शिवका प्रतिमाहरू ज्योतिर्लिङ्ग स्थापना गरेर पञ्चायन देवताहरूको आराधना गर्दै एकदम दिव्यमय प्रकारद्वारा नाडिकेलियम तिल घिउले युक्त भएको अति मनोहर चरु बनाएर भगवान सारा ग्रहहरू शान्त हुन्, सारा ग्रहहरूका मालिक सूर्य हुनुहुन्छ र सूर्यका पनि मालिक एकादश रुद्र भगवान शिव महाकालेश्वर हुनुहुन्छ। यसैले भगवानलाई महाकालेश्वर भनेर पूजा गरिन्छ। भगवान पशुपतिन्दुपतिम धरणीपतिम भनेर सम्पूर्ण अविनाशी जनहरूका, पशुबुद्धि भएका जनहरूका मालिक, कल्याणका विषय शिव हुनुहुन्छ। त्यसैले तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् भनेर भगवान शिवको पूजा गर्नुपर्छ। कालो तिल घृतले युक्त भएको पञ्चामृतहरूद्वारा भगवानको अभिषेक, सूर्यलाई जल फलादिहरू निवेदन गरेबाट प्रार्थना गर्नुपर्छ। अहिलेको कार्यक्रम काम्य कर्ममा युक्त भएको हुनाले ती कर्महरूमा सङ्कल्प गरेर यो व्रत प्रारम्भ गर्नुपर्दछ। 4 वा 5 आइतबारहरू हुन्छन्, रविबार हुन्छ र यो समयमा भुइँको आसन प्रयोग गर्नुपर्दछ। तीर्थाटनहरूमा भगवानको शिवमय जल भएको हुन्छ, नारायणमय जल भएको हुन्छ। यसैले स्नान गरेर भगवान शिवलाई जल चढाउनु पर्दछ। सबै जनहरूले काँवरियाहरू भगवान शिवका ज्योतिर्लिङ्गमा तीर्थाटनबाट जल ल्याएर त्यो जल अर्पण गर्दछन् भने कोटि जन्मका पाप तापहरू समाप्त हुने गर्दछन्। हे सनत कुमार हो, यस समयमा विशेष गरेर ब्रह्मचर्य आदि व्रत धारण गर्ने, भगवानलाई त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम चतुर्धायुधम त्रिजन्म पाप संहारम एकबिल्वम शिवार्पणम भनेर शिवलाई बिल्व पत्रादि चन्दन विभूति भस्महरूद्वारा महाअभिषेक गर्नुपर्दछ। भगवानलाई प्रसन्न गर्न सके हे सनत कुमार हो, सबै कुराहरू आफै सफल हुन्छ। जनहरूले ठान्दछन् 21औं शताब्दीमा त मै भगवान हो। भगवानले आज्ञा हुन्छ, भगवान त तिमीलाई चलाउने वाला चाहिँ हो, तिमी भित्र रहेको अदृश्य आत्मा जगतात्मा नारायण नै शिव हो। सत्य वस्तु अविनाशी वस्तु नै सत्यम शिवम सुन्दरम, त्यो नारायण परमात्मा अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्मा नै शिव हो भनेर बोधन गर्नुपर्दछ। र अन्त्यका समयमा विशेष गरेर आज्ञा भयो, रविवारको यसरी व्रत धारण गरेपछि अन्त्य समयमा विधिपूर्वकद्वारा हवन आदि पुण्य कर्म गरेर षोडशोपचारद्वारा भगवान भास्करको पूजा गर्दै भगवान महादेवको आराधना गर्नुपर्दछ। त्यसैले नमो शान्ताय शुद्धाय, भगवान शिवलाई नमस्ते रुद्रमन्यवः, अनेक मन्त्रहरूद्वारा अभिषेक हुन्छ, पञ्चामृत आदि अभिषेक हुन्छ, घृतद्वारा भगवानको अभिषेक हुन्छ। बल्ल त जीवलाई प्राणीहरूलाई निरोग्यता प्राप्त हुन्छ नि, त्यसै चढाएको होइन सज्जनहरू। यो त दिव्यताको कर्म हो, आफ्नै लागि हो। आफ्नै यो गात पञ्चमहाभूतले बनेको शरीर, गनाउने शरीर सुगन्धले भरियोस् भनेर भगवान परमात्माको दिव्यमय ज्योतिर्लिङ्गमा श्री विग्रहहरूमा दिव्य रत्नहरू चढाइन्छ, मिष्टान्नहरू चढाइन्छ, सुगन्धहरूले भगवानलाई प्रसन्न पारिन्छ। यस्तो हुन्छ।
भगवान महादेवले आज्ञा भयो, सनत कुमार हो, एउटा दृष्टान्त म दिन्छु, दृष्टान्तबाट छिटो सम्झिन सकिन्छ। प्रतिष्ठानपुर नगरमा सुकर्म नाम गरेका ब्राह्मण हुनुहुन्छ, सधैँ भिक्षाटन गरेर भोजन गर्नुहुन्छ र एक दिन उहाँ भिक्षाटन गर्दा गर्दै भोजनका लागि भिक्षाटनको खोजी गर्दै हुनुहुन्छ। उहाँ असाध्यै दुखी पनि हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँ घुम्दै जानुभयो। एउटा दिव्यमय सबै जनहरू मिलेर गृहिणीहरू एकट्ठा भएर दिव्यमय सूर्य भगवानको आइतबारको दिन परेको रहेछ, श्रावण महिनाको माङ्गल्यमय समय परेको रहेछ, आराधना गरिरहेका रहेछन्। भगवान शिवको शशि शेखर भगवानको आराधना गरिरहेका रहेछन्। शौर्यम सौरमथ्यन्दु यत्पदवीं सन्मङ्गलम मङ्गलम सद्बुद्धिं स गुरु गुरुस्य गुरुतां शुक्रम परम संसनी बाहुर्बाहुबलम करोतु सततम केतो कुलस्योन्नति। सूर्यादि नवग्रह सर्वदा हाम्रा दाहिना हुनुहोस् र यी सारा ग्रहहरूका मालिक पनि शशिशेखर भगवान हामीबाट प्रसन्न बनी बक्सियोस् भनेर पूजा अर्चन गरेर अनेक प्रकारका व्यञ्जनहरू प्रभुलाई भोग लगाइरहेका छन्। जब ती ब्राह्मणले देख्नुभयो, हे अनग, त्यो देख्ने बित्तिकै उहाँहरूले त्यो पूजा थपक्क लुकाउनु भयो। यी देख्नका लागि योग्य जन होइनन्, त्यसैले यो पूजा देखाउन योग्य छैन भन्नुहुन्छ। उहाँले देख्नुभयो, तपाईँहरू को हुनुहुन्छ, यस्तो दिव्य व्रत गरिरहनु भएको छ, मलाई देखेर, म दुखीलाई देखेर, म गरिबलाई देखेर यो व्रत तपाईँहरूले लुकाउनु भयो र तपाईँहरू पनि छिप्नुभयो, सबै बाणीहरू बोल्नै छोडिदिनु भयो, किन होला भनेर आज्ञा भयो। त्यही जनहरूले भने, भगवान तपाईँ ब्राह्मण हुनुहुन्छ, भगवानको गतिलाई घमण्डका कारणले, ऐश्वर्यका कारणले, साफल्य भएका कारणले धेरै मन्त्र जानेर कहिले कहिले भगवानको दिव्यतालाई पनि उन्मादका कारणले सस्तो भन्ने जनहरूले गर्दछन्। तर श्रावण महिनाको आइतबार भनेको यस्तो सस्तो छैन, यो साह्रै मूल्यवान छ। यसैले हजुरले सोधिहाल्नुभयो, यो व्रतको विधि त हामी बताउँदैनौँ, किनभने यो व्रतले सबै चिजहरू प्रदान गर्दछ, धन प्रदान गर्दछ, अभिष्ट फलहरू प्राप्त गराउँदछ, ग्रहहरू दाहिना गराइदिन्छ, बिग्रिएका कार्यहरू सुफल गराइदिन्छ, बिग्रिएका मनहरूलाई जोडाइदिन्छ, सम्पदाहरू प्राप्त हुँदै जान्छन्, अशान्तिलाई शान्ति रूप प्राप्त गराउँदछ। किनभने साक्षात् सूर्यनारायण शशिशेखर भगवानका कृपाले सबैका घर घरमा आनन्दको ज्योति लिएर पाल्नुहुन्छ र साक्षात् अन्नपूर्णे सदा पूर्णे केशव माधव प्रिय। यो व्रतको साफल्यसँगै अन्नपूर्ण महारानी घरमा आएर राज गर्नुहुन्छ, जसका कारणले दुःख भन्ने चिजै रहँदैन। लाग्यो त्यसो भए म उन्माद गर्ने छैन, जसरी हुन्छ यो कल्याणकारी व्रतमा मलाई पनि बताइबक्सियोस् भनेर आज्ञा भयो। यो कल्याणकारी व्रत हाम्रो लागि पनि बताउनुहोस् र यो दिव्यमय हुन सकोस्। ती नारीहरूले बताउनु भयो, ठिकै छ, तपाईँलाई उन्माद गर्नुहुन्न भने, घमण्डत्व गर्नुहुन्न भने जब साफल्य हुन्छ जीवहरू त्यसै बेला अहङ्कार झुन्डेर आइहाल्छ। यसैले महामुनि जनहरूले, ब्रजवामाहरूले, भगवानका फकिरी जनहरूले के भन्नुभएको छ भने, भगवान दया राखी अझै दुःख देऊ भनेका छन्। किनभने दुःखमा भगवानको गतिलाई प्राप्त गर्न सकिन्छ। कुन्ती महारानीले भन्नुहुन्छ, भगवान तपाईँ कहिले कहिले देखिनुहुन्छ भन्दा भगवान कृष्णले आज्ञा भयो, जहिले जहिले जनहरूलाई दुःख पर्छ, आर्तभावले पुकार गर्दछन्, त्यति बेर फुत्त म आइहाल्छु भनेर आज्ञा भयो। त्यसो भए सधैँ दुःख दिनुहोस्। यदि त्यो दुःखको समयमा पनि सुखरूप नारायण परमात्मा हजुरको दर्शन हुन सक्छ भने सर्वदा जसरी भजन हुन सक्छ, जसरी हजुरलाई नजिक पार्न सकिन्छ, त्यो अवस्था नै मलाई प्रदान गर्नुहोस् भनेर माग गर्नुभएको छ। त्यसैले भगवान परमात्मा सर्वदा सुखमय, आनन्दमय, कल्याणमय हुनुहुन्छ। यो व्रत विशेष गरेर महामुनिजनहरूले पनि गर्दछन्, योगी महापुरुषहरूले पनि गर्दछन्। हे सनत कुमार हो, सर्वदा प्राणी मात्रका कल्याणका लागि एकाकार भएर ब्रह्म विषयक वस्तुको चिन्तन गर्नुपर्दछ। त्यसैले ती नारीहरूले दिव्यमय एकछाक भोजन गर्नुपर्दछ र यो दिव्यमय व्रत धारण गरिसकेपछि सुरुका दिनमा स्नान बन्धनद्वारा विशुद्ध भएपछि शुद्ध आसनमा बसेर सूर्यनारायणको वन्दन गर्नुपर्दछ। सूर्यको वन्दन गरेर सूर्यादि नवग्रहहरूका नामहरू उच्चारण गरेर इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव सबै देवहरूको नाम उच्चारण गरेर तिलको हवन गर्नुपर्छ। अन्त्य समयमा विशेष गरेर हे ब्राह्मण देवता गौदान गर्नुपर्दछ। व्रत पूर्णका लागि 11 जना ब्राह्मणहरू बोलाएर, अकिञ्चनहरूलाई बोलाएर, साधु सन्तहरूलाई आमन्त्रण गरेर भोजन गराउनु पर्दछ र व्रत पूर्णका लागि पूर्णाहुति गर्नुपर्दछ। यसैबाट यो कार्यहरू सफल हुन्छन् भनेर ती नारीहरूले आज्ञा भयो। हामी त सर्वदा श्रावण महिना आएपछि रविवारको व्रत धारण गर्दछौँ, सूर्य नारायण सहित भवानी शङ्करको पूजा गर्दछौँ, भगवान हरिको पूजा गर्दछौँ र सर्वदा आनन्दमा रमण गर्दछौँ। त्यसै समयमा साक्षात् भगवती महालक्ष्मी पाल्नुहुन्छ। यो अनुष्ठान गर्न सुरु गरेपछि यी 5वटा, कहिले कहिले 4वटा रविवार पर्छन्। यो भगवानका लागि असाध्यै प्रिय छ, भगवान नारायणका लागि असाध्यै प्रिय छ, भवानी शङ्करका लागि असाध्यै प्रिय छ। सूर्य नारायणको आराधना गर्नका लागि यो दिन बडो मङ्गलकारी छ। त्यसो हुनाले सर्वदा यो यत्न गर्नुहोस्, तपाईँका सारा दुःखहरू समाप्त हुन्छन् भनेर ती नारीहरूले दिव्यमय आइतबारको व्रतको विधान बताइदिनु भयो। बडो खुसी भएका सुकर्मा ब्राह्मणले उहाँहरूको संसर्गमा नै र आइतबारको विशेष व्रत उद्यापनहरू गर्नुभयो। सारा दुःखहरूबाट मोचन भएर दिव्य धन सम्पत्तिले युक्त भएर एकाकार भएर हर र हरिको आराधना गर्न लाग्नुभयो। किनभने यो सर्वदा दिनेवाला व्रत हो। श्रावण मास भनेको दिनेवाला समय हो भन्ने जानेर त्यसमा पनि विशेष सूर्यको उपासना, भवानी शङ्करको उपासना, झुलनी बिहारी सरकारको उपासना, यो त साह्रै मङ्गलकारी सुखमय छ है भनेर श्रावण महिना आइतबारको विशेष भगवान शिव पूजनको विधि, सूर्य उपासना विधि आजको प्रसङ्गमा यथामति परिपूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। शिव शिवेति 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 शिवा, हर हरेति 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 हरः। गौरी शङ्कर भगवान की जय, झुलन बिहारी सरकार की जय, जय जय श्री राधे श्याम।